नमस्ते हजुर, म अछामी बड्डो। यो सुदूर खबर युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्न जो नभुल्ल्या, कमेन्ट गर्नु पनि जो नभुल्ल्या। निका निका खबर सुन्नका लागि, निका निका गीत सुन्नका लागि।
धन्यवाद। मेरो नाम तुलसी देवकोटा हो। मेरो घर चाहिँ गोदावरी नगरपालिका वार्ड नम्बर 1 अतरिया हो। चाहिँ विश्वज्योति महिला विकास बहुउद्देश्य सहकारी संस्थाको म यो संस्थाको अध्यक्ष र आज हाम्रो 17औं वार्षिक साधारण सभा हुन गइराखेको छ। यो साधारण सभामा चाहिँ हामीले वर्षभरि गरेका आम्दानी, खर्च चाहिँ सेयर सदस्य समक्ष हामीले गरेका गतिविधिहरू चाहिँ हामीले सार्वजनिक गर्ने कार्यक्रम रहेको छ र सोही अनुसार हामीले कार्यक्रमहरू गरेका छौँ, सम्मानहरू गरेका छौँ, राम्रा काम गर्नेलाई पुरस्कारको व्यवस्था गरेका छौँ भनेदेखि हाम्रा बाल बचतकर्तालाई पनि प्रोत्साहित गर्नको लागि उहाँहरूलाई पनि हामीले सम्मान गरेका छौँ र हाम्रो गाउँठाउँमा सहकारीको लामो समयदेखि उहाँहरूले चाहिँ सहकारीका अभियानमा लाग्ने समाजसेवी अभियानकर्मीलाई पनि प्रोत्साहन स्वरूप हामीहरूले उहाँहरूले अभियानकर्मीहरूलाई सम्मान गर्ने कामहरू गरेका छौँ भने हामीले थुप्रै यहाँहरूले हाम्रा गरेका गतिविधिहरू पनि वडा वडामा तरकारी खेतीहरू छन्, भैँसी पालन छन्, बङ्गुर पालन छन्, थुप्रै व्यावसायिक रूपमा दिदीबहिनीहरूले कार्यक्रमहरू गरेका छन् भने चाहिँ यो कामहरूलाई यहाँहरूले उजागर गर्नको निमित्त हाम्रो फिल्डमा गएर पनि यहाँहरूले प्रत्यक्ष रूपमा त्यो कामको अनुगमन गरेर मूल्याङ्कन गरेर प्रसारण गरिदिनु भयो भने अझ हाम्रा दिदीबहिनीहरूलाई चाहिँ यो हामीले गरेको कामहरू चाहिँ यसरी अरूले पनि यसरी सिक्छ, हामीले पनि केही गर्नुपर्छ भन्ने भावना हुन्छ भनेदेखि हामीले चाहिँ अब आगामी दिनहरूमा चाहिँ के गरेका छौँ भने अहिलेसम्म हामीले बचत गरेका छौँ, ऋणहरू लगेका छौँ, त्यो राम्रोसँग ऋणहरूलाई सदुपयोग गरिराखेको अवस्था छैन भने अब अहिले चाहिँ महिलाहरूको क्षमता सँगसँगै चाहिँ आर्थिकलाई चाहिँ पाटोलाई जोडेर हामीले अतरिया बजारमा उपभोक्ता भण्डारहरू राखेर महिलाहरूले उत्पादन गरेका सिपमूलक, आयमूलक त्यस्ता कामहरू चाहिँ बजारीकरण गर्नको लागि उपभोक्ता भण्डार स्थापना गर्ने लक्ष्य छ। गाउँ गाउँमा पकेट क्षेत्र, केरा खेती, तरकारी खेती, बङ्गुर पालन जहाँ जस्तो अवस्था छ भने त्यो अवस्थाको हामीले चाहिँ उत्पादनसँग जोडेर अबका दिनमा विशेष कार्यक्रमहरू चाहिँ हाम्रा उत्पादनसँग जोडेर महिलाहरूको सशक्तिकरण, महिलाहरूको क्षमता अभिवृद्धि सँगसँगै लागेर जीविकोपार्जनसम्म दुई पैसा चाहिँ महिलाहरूले हिजो 100 रुपियाँ बचत गर्थे भने आज अबका दिनहरूमा उहाँहरूले आफ्नो स्वस्फूर्त चाहिँ उहाँले 100 रुपियाँ के अरे 500 रुपियाँ, 1000 रुपियाँ त्योभन्दा बढी चाहिँ के अरे बचत गर्ने चाहिँ सक्नुहुनेछ भन्ने हामीले चाहिँ यो संस्थाले अपेक्षा गरेका छौँ भने आगामी दिनहरूमा गोदावरी नगरपालिका र धनगढी उपमहानगरपालिकाभित्र हाम्रो कार्यक्षेत्र छ। यो कार्यक्षेत्रमा रहेका हामीले 3 वर्षभित्र 2000 भन्दा बढी सदस्य, सेयर सदस्य वृद्धि गर्ने पनि हाम्रो लक्ष्य छ। विभिन्न सहकारी शिक्षा, तालिम, गोष्ठी, अनुगमन, अध्ययन, भ्रमण, अनुसन्धान जस्ता कार्यक्रमहरू पनि आगामी योजनामा हाम्रो रहेको छ।
नमस्कार, म गायक रमेश राज भट्टराई। तपाईँ हेर्दै हुनुहुन्छ सुदूर खबर। कृपया यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
विभिन्न कार्यव्यस्तता छ, घरमा काम छ, बिहानभरिको घरको कामलाई पनि थाती राखेर यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि आफ्नो वर्षभरिमा आफ्नो यो एउटा परिवारमा गरेका कामहरू के कस्तो छ, यो सहकारी संस्थाको वार्षिक प्रगति के छ र यसको आर्थिक अवस्था कहाँसम्म पुग्यो भन्ने सन्दर्भमा चाहिँ यहाँहरूले यो कार्यक्रममा यसरी बसिदिनु भयो। म यसको लागि सम्पूर्ण आमा तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको सानसानो रकमबाट छरिएर रहेको रकम सानो समूहबाट जुन यो सहकारी संस्थालाई अगाडि बढाउनु भएको छ त्यो अहिले आएर 1119 जना सेयर सदस्य देखिएको यो सहकारी संस्थाको कम्तीमा पनि 6 करोडको हाराहारीमा चाहिँ यहाँहरूको आर्थिक कारोबार चलिरहेको छ। यहाँहरू सबैले राम्रो मेहनत गर्नुभएको छ, दुःख गर्नुभएको छ, परिश्रम गर्नुभएको छ र अलिअलि भए पनि पैसालाई सदुपयोग गरेर आगामी दिनमा यहाँहरूलाई आत्मनिर्भर बन्नको लागि यो सहकारी संस्थाले सहयोग गर्नेछ भन्ने कुरामा दुई मत छैन। त्यसैले म दिदीबहिनीहरू आत्मनिर्भर भएको देखेर अत्यन्त खुसी भएको छु। यो सहकारी संस्थाले चाहिँ विभिन्न किसिमका क्षमता अभिवृद्धिका कार्यक्रमहरू, सिपमूलक कार्यक्रमहरू, त्यस्तै गरेर आय आर्जनका कार्यक्रमहरू मार्फत चाहिँ पछाडि पारिएको समुदाय, त्यस्तै गरेर गरिब वर्ग, विपन्न वर्ग, सीमान्तकृत वर्गहरू, अपाङ्ग, एकल महिला दिदीबहिनीहरूका लागि विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरेको कुरा अघि नै हामीले प्रगति समीक्षा कार्यक्रममा पनि सुन्यौँ, यहाँहरूको प्रतिवेदन पनि सुन्यौँ। यसर्थ म यो आयोजक परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँहरूको यो सहकारी संस्थाका संस्थापकज्यूहरू जसले चाहिँ यो सहकारी संस्थालाई यहाँसम्म पुर्याउनु भयो, म त्यो सम्पूर्ण दिदीबहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूको यो सञ्चालक टिम, त्यस्तै गरेर लेखा समिति, विभिन्न उपसमितिहरू, कर्मचारी साथीहरू, सेयर सदस्यज्यूहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। कसैले एकजनाले गरेर भन्दा पनि चाहिँ यो सहकारी संस्थाको अध्यक्षज्यू, त्यस्तै गरेर व्यवस्थापकज्यू, त्यस्तै गरेर विभिन्न उपसमितिहरू, सेयर सदस्यज्यूहरूको ठुलो प्रयासबाट चाहिँ यो सहकारी संस्था यो ठाउँसम्म पुगेको छ। त्यसैले यहाँहरूले अझै पनि यति ठुलो कारोबार यहाँहरूको संस्थामा छ। यो कारोबार चाहिँ यहाँहरूलाई सबै अवगत छ, अघि नै प्रतिवेदन पनि सुनाएको छ। बन्द सत्रमा यहाँहरूको यो कुराहरू पास पनि हुनेछ। यहाँहरूका भावी योजनाहरू, यहाँहरूका चाहिँ रणनीतिहरू धेरै छन्। त्यो रणनीति अनुसार चाहिँ यो सहकारी संस्था अगाडि बढ्नेछ भन्ने कुरा पनि म यहाँहरूको माझमा राख्न चाहन्छु। यहाँहरूले लग्ने सस्तो ब्याज दरमा लग्ने ऋण चाहिँ यहाँहरूले उत्पादन कार्यमा व्यावसायिकमूलक ढङ्गबाट अगाडि बढ्ने हिसाबले यहाँहरूले त्यो ऋणलाई चाहिँ सदुपयोग गर्नुहुनेछ भन्ने कुरा म यहाँहरूको बिचमा अवगत गराउन चाहन्छु। र यहाँबाट गएको ऋण चाहिँ सही किसिमले खर्च भइरहेको छ कि छैन, त्यो पैसा चाहिँ के कामको लागि सेयर सदस्यज्यूहरूले लग्नुभयो, त्यो काम चाहिँ त्यो ठाउँमा खर्च भएको छ कि छैन भन्ने कुरा पनि सहकारी संस्थाका सञ्चालक टिमको तर्फबाट अनुगमन गर्नुहुनेछ। र वास्तवमा हाम्रा दिदीबहिनीहरूको क्षमता अभिवृद्धि हुने, त्यस्तै गरेर आय आर्जनका कार्यक्रम मार्फत चाहिँ यहाँहरूको दिगो रूपमा यहाँहरूको जीविकोपार्जनमा सुधार हुने कामहरू यहाँहरूले गर्नुभयो भने पक्कै पनि यहाँहरूले जम्मा गरेको पैसा सही किसिमले खर्च भएको यहाँहरूलाई अनुभूति हुनेछ। कसै एकजनाले के गर्यो भन्दा पनि यहाँहरूले चाहिँ सहकारी संस्थालाई राम्रोसँग अगाडि बढाउनको लागि, महिला दिदीबहिनीहरू सशक्त हुनको लागि, महिला दिदीबहिनीहरूले चाहिँ अर्कोसँग हात थापेर पैसा माग्नुपर्ने अवस्थाबाट वञ्चित हुनको लागि र यहाँहरूले चाहिँ यसै सहकारी संस्थाबाट जम्मा गरेको पैसाबाट यहाँहरू आत्मनिर्भर हुनको लागि पनि यो सहकारी संस्थाले सहयोग गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। त्यही भएर यो कार्यक्रममा थुप्रै ऋण लिएका दिदीबहिनीहरू, त्यस्तै गरेर व्यावसायिक रूपमा ऋण लगेर चाहिँ आत्मनिर्भर भएर अगाडि बढेका दिदीबहिनीहरू, बाल बचतमा सबभन्दा बढी रकम बचत गर्ने भाइ बहिनीहरूलाई पनि यहाँहरूले पुरस्कृत गर्नुभएको छ, प्रोत्साहन गर्नुभएको छ। तसर्थ यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो सहकारी संस्थाले जति पनि यहाँहरूको सहकारी संस्था भएको रकम छ, त्यो रकमलाई यहाँहरूले स्पष्ट रूपमा राख्नुभएको छ। सेयर सदस्यज्यूहरूले भनेको बेलामा सुनाउनु भएको छ। त्यो कुराहरू यहाँहरूले मनन गर्न जरुरी छ। यहाँहरूको सहकारी संस्थालाई चाहिँ म के भन्न चाहन्छु भने गोदावरी नगरपालिका क्षेत्रभित्र भएका थुप्रै सहकारीहरू संस्थाहरू छन्, त्यो मध्ये यो विश्वज्योति सहकारी संस्था पनि एक हो। त्यसैले म के भन्न चाहन्छु भने महिला दिदीबहिनीहरूले चलाएको सहकारी संस्था, महिला दिदीबहिनीहरूले अगुवाई गरेको संस्था जहिले पनि पारदर्शी रूपमा अगाडि बढ्ने भएको हुनाले चाहिँ यो सहकारी संस्था पनि त्यसरी अगाडि बढेको कुरा पनि म यहाँहरूको माझमा राख्न चाहन्छु। यहाँहरूले संस्थाप्रति अलिकति केही यहाँहरूका जिज्ञासा छन् भने त्यो जिज्ञासाहरू पनि यहाँहरूले बन्द सत्रमा राख्नुहुनेछ।